अहिले म जुन पुलमा उभिएको छु यो पुल 22,25,000 लागतमा बनेको यो पुल हो। यो पुल तपाईँ देख्न सक्नुहुन्छ। 3 रुपियाँ एउटा कुखुराको चाहिँ पुल वारपार गरेको पैसा तिर्नुपर्छ। यथार्थ हो काकाजी? पैसा त 3 रुपियाँ तिर्नै पर्छ।
तिर्नै पर्छ।
दर रेट राखिएको छ। कुखुरा ठुलो प्रति गोटा रु 3 रुपियाँ, कुखुराको 3 रुपियाँ लाग्छ यहाँ यो पुलमा। तपाईँलाई भन्दा पनि हाँसो लाग्ला, यहाँबाट हामी देखाइरहेका छौँ त्यो 22 लाखभन्दा बढी लगानीमा बनेको पुल हो दर्शकवृन्द। 22 लाखभन्दा बढी लगानीमा बनेको पुल हो, त्यहाँ तपाईँ देख्न सक्नुहुन्छ।
हाँ, यो बाँस खतम भयो।
बाँस खतम भएको, 22 लाखको बाँस यही हो।
हाँ, भनौँ 22 लाखको त्यो सब पुरै त हो।
अहिले यो पुलमा मान्छेहरूले शास्ति पाइरहनु भएको अथवा आवतजात गर्दाखेरि दुःख पाइरहनु भएको आफ्नो ठाउँमा छ यसको कथा। तर एकातिर तपाईँलाई देखाइरहेका छौँ 21 करोडभन्दा माथि लगानीमा बनेको त्यो पुल भाँचिएको छ, टुटेको छ। अहिले पनि त्यो पुल बनिरहेको अवस्था छैन। यो पुल बन्छ कहिले, यो प्रश्न हामी यहीँबाट गर्न चाहन्छौँ।
ठ्याक्कै यो पुल छ भनेर आउँदै गर्दा अनि फोनमा हुनुहुन्थ्यो उहाँ, ठ्याक्कै एकै स्पिडमा हुनुहुन्थ्यो, त्यहाँ कन्ट्रोल नभएर ठ्याक्कै पल्टिनु भयो।
यताबाट जाँदै गर्दा हो ए भन्नाले यो पुल सधैँ होला भन्ने उहाँलाई लाग्यो, उहाँ आफ्नै तालले हिँड्नुभयो फोनमा गफ गरेर मान्छे, त्यसपछि उहाँ चाहिँ खस्नुभयो अनि अन the spot ज्यान गयो।
हजुर।
दर्शकवृन्द, यहाँलाई जानकारी दिउँ, दुईवटा ठुला ठुला बलिया नगरपालिका, गुलरिया नगरपालिका र बारबर्दिया नगरपालिकाको यो अवस्था हो। यो केही दिन अगाडि मात्र एकजना फोनमा गफ गरिरहँदा हिँड्ने क्रममा अन the spot उहाँको ज्यान गएको थियो। यद्यपि यस्ता दुर्घटना धेरै आएका छन्, तर यो पुल अहिलेसम्म बनेको छैन। तपाईँले लगानी गर्नुभएको छ 22,25,000।
हाम्रो यति लगानी छ यसमा।
तपाईँ साइकलमा जाँदै हुनुहुन्छ? कति पैसा तिर्नुहुन्छ?
20 रुपियाँ दिएँ के अरे भर्खरै।
साइकल र मान्छेको?
हजुर।
संसद भवनमा धेरै बोल्नुभयो, किन मैले यो प्रश्न बारम्बार सोधिरहेको छु भने अहिले पनि हामी त्यही बाटो भएर आयौँ, निकै शास्ति छ, छेउमा 22,25,000मा एउटा टेन्डर दिएको एउटा वैकल्पिक पुल बनाइएको छ, जसको अवस्था हेर्ने हो भने अलिकति हाँसो लाग्दो पनि छ त्यो पैसा लगानीको हिसाबले हेर्दाखेरि।
एकदमै छ।
अब यतातिर के भयो भन्दाखेरि त्यत्रो लगानी भएको राष्ट्रको पैसा अहिले यो वर्षौँ भइरहँदा पनि यो ठाउँमा त जनता नै छैनन्, यहाँका त जनप्रतिनिधि नै छैनन्, नेपाल सरकारले यहाँको मान्छेलाई त नहेरे जस्तो खालको एउटा गइरहेछ क्या। सँगै के भएछ भन्दाखेरि केही दिन अगाडि एकजना बाइकमा एकजना व्यक्ति चाहिँ ठिकै होला पुल भन्ने उहाँलाई लाग्यो होला, फोनमा हुनुहुँदो रहेछ, उहाँ सुइँ जानुभएछ, उहाँ खस्नुभयो, अन the spot ज्यान गएछ।
खस्यो। हो। हो।
भनेपछि त्यो त बन्नुपर्ने पुल हो त, यो त समस्या कहाँ के भइरहेछ खासमा?
होइन, यसमा के हो भने।
दर्शकवृन्द, अहिले म बारबर्दिया जब्दीघाट पुलमा छु। तपाईँ देख्न सक्नुहुन्छ बारबर्दिया नगरपालिका 11 जब्दीघाट उत्तराही दर रेट भनेर यहाँनिर चाहिँ यो दर रेट राखिएको छ। कुखुरा ठुलो प्रति गोटा रु 3 रुपियाँ, कुखुराको 3 रुपियाँ लाग्छ यहाँ यो पुलमा। मानिस किसानलाई आवश्यक पर्ने मल बिउ बिजन प्रति चाहिँ क्विन्टल साइकल प्रति गरेर चाहिँ 10 रुपियाँ छ। गाई भैँसी गैँडा बाख्रा पाडापाडी लगायतका कुराहरू 15 रुपियाँ छ। अनि खाली गाडा भयो भने 20 रुपियाँ, टाँगाप्रति 35 रुपियाँ, घोडा खच्चरको 50 रुपियाँ, कार जीपको 100 रुपियाँ, ट्र्याक्टर ट्रलीको 250, ट्रकहरूको चाहिँ 500 रुपियाँ लाग्छ र यो प्रत्येकचोटि शुल्क लाग्छ। अहिले हामी यहाँ छौँ। तपाईँहरू यहाँबाट हिँड्दै हुनुहुन्छ, कहाँ जाँदै हुनुहुन्छ?
हामी जाने तुलसीपुर।
ए, यो कति रुपियाँ तिर्नुहुन्छ?
35। अहिले 25 रुपियाँ तिर्छौँ हामीले।
25 रुपियाँ कि 35 रुपियाँ?
35 रुपियाँ।
35 रुपियाँ। यो के को, मान्छेको कि सबै गरेर?
तिनजना मान्छे र मोटरसाइकल मिलाएर सबै गरेर अलिक दुईजना पर्छ, अलिक बढी छ।
दुईजनाकै पर्छ?
यो नगर्नु पर्ने हो।
बढी छ है।
बढी छ, यस्तै नगर्नु जनतालाई।
जस्तो यहाँ साइकलमा आउनु भएको रहेछ, तपाईँ साइकलमा जाँदै हुनुहुन्छ? कति पैसा तिर्नुहुन्छ?
20 रुपियाँ दिएँ के अरे भर्खरै।
साइकल र मान्छेको?
हजुर।
ठिक छ, अब आउनुहोस्। अब हामी इन्ट्रेस्टिङ कुरा तपाईँलाई देखाउन जाँदैछौँ। पुलमा हामी छौँ र यो पुल बारबर्दिया नगरपालिकामा पर्छ, उता गुलरिया नगरपालिका पर्छ र यो चाहिँ बारबर्दिया नगरपालिका पर्छ। यो पुल चाहिँ क्रस गरेको मैले तपाईँलाई देखाइरहेको छु। जब्दीघाट पुलमा छु र यो पुलमा तपाईँ देख्न सक्नुहुन्छ मान्छेहरू ओहोर दोहोर गरिरहनु भएको छ। तपाईँलाई म देखाउन चाहन्छु एकपटक उतातिरको दृश्य, जुन दृश्यमा तपाईँ देख्न सक्नुहुन्छ त्यो पुल विगत केही वर्षदेखि भाँचिएको अवस्थामा छ। यो पुल हामीले भर्खर स्थानीयसँग बुझेका थियौँ, 21 करोड लागतमा बनेको पप्पु कन्स्ट्रक्सनले बनाएको त्यो पुल हो। केही वर्ष अगाडि त्यो 2 वर्ष मात्रै चलेर भाँचियो, त्यो पुल अहिलेसम्म बनेको छैन।
यो बारबर्दियामा हामी छौँ। यतापट्टि बारबर्दिया नगरपालिका पर्छ र यतापट्टि गुलरिया नगरपालिका पर्छ। र यो पुल बन्नुपर्छ भनेर पूर्व सिँचाइ मन्त्री सञ्जय गौतमले अनसन बसेको विविध क्रियाकलापका भिडियो नआएको होइन, खबर नआएको होइन। तर यो पुल अहिलेसम्म बनेको छैन। यो पुलको वास्तविकता भन्ने हो भने तपाईँलाई म अहिले पनि जानकारी दिउँ, त्यहाँबाट धेरै मान्छेहरू एउटा हुन्छ नि यो पुल ठिक होला भन्ने हिसाबले आफ्नो साधन कुदाएर हिँड्नुहुन्छ, तल खसेर दुर्घटना भएको कुराहरू पनि धेरै आएको छ। एउटा हामीले भवितव्य पनि हामीले बताएका छौँ। केही दिन अगाडि मात्र एकजना फोनमा गफ गरिरहँदा हिँड्ने क्रममा अन the spot ऊ यो भागबाट, यो मेरो छेउबाट तपाईँ देखिरहनु भएको छ, हिँड्ने क्रममा उहाँ फोनमा गफ गरिरहँदा तल खसेर अन the spot उहाँको ज्यान गएको थियो। यद्यपि यस्ता दुर्घटना धेरै आएका छन्, तर यो पुल अहिलेसम्म बनेको छैन। र खैर यो पुल बनेन, आफ्नो ठाउँमा छ र यो पुल बनेन, अब वैकल्पिक बाटो चाहियो, जनतालाई वैकल्पिक बाटो चाहियो भनिसकेपछि यो पुलमा नगरपालिकाले टेन्डर आह्वान गर्यो। अहिले म जुन पुलमा उभिएको छु यो 22,25,000 लागतमा टेन्डर आह्वान गरियो। यो 22,25,000 चाहिँ लागतको टेन्डर आह्वान पश्चात बनेको यो पुल हो। यो पुल तपाईँ देख्न सक्नुहुन्छ। सर, यो मेन्टेन गर्दै हुनुहुन्छ? एकैछिन कुरा गर्नु उठ्नुहोस् त। के बनाउँदै हुनुहुन्छ? यो भाँचियो?
दूसरी जगह लगाओ ना, उधर छोड़ दे।
यो भाँचियो?
अब मैं इधर से बनाई तो।
यो टुट गिलास?
हाँ, ये बाँस खत्म हो गया।
बाँस खतम भएको, 22 लाखको बाँसै यो।
हाँ, भनौँ 22 लाख को तो सब पुरै त हो।
यो 22 लाख लगानी गर्नुभएको थियो, यसरी भाँचेर यो टुटेर बनाउने चाहिँ फेरि बन्ने बनाउने प्रक्रिया चलिरहेछ।
हाँ, चलिरहेको छ।
ठ्याक्कै भन्नुहोस् त, यो लागत, यो टेन्डर कति लगानीमा चाहिँ तपाईँहरूले हात पार्नु भएको थियो?
अब हामीले 22,25,000को हाम्रो ठेक्का हो। अनि त्यही बाराबर्दिया नगरपालिकाबाट हामीले लिएको ठेक्का हो।
हजुर।
त्यसपछि हाम्रो बाराबर्दियाले ठेक्का मात्र दिएछ, अरू केही सामान सुमुन दुनियाँदारी इत्यादि से उनसे कोही मतलब छैन। लगभग हाम्रो यो सबै डुङ्गामा 25 लाख रुपियाँभन्दा तलको हाम्रो सामान छैन।
भनेपछि यो 25 लाखभन्दा बढी लगानी भएको छ। यो 22 लाखको पुल भनेर तपाईँहरूले जसरी भनिराख्नु भएको छ, यथार्थ पनि त्यही हो। मान्छे त हाँस्छ त यो 22 लाखको पुल भन्यो भने।
नै, त्यो त हो त। 22 लाखको पुल हामी जो लगानी जो छ त्यो यो ती चारवटा डुङ्गा छ हाम्रो, यो मसिनवाला सबै डुङ्गा हुन्, त्यो लगानी लगाएर हामीले जनताको सेवा गरिराखेका छौँ।
सेवा गरिराख्नु भएको छ। सेवा गरिराख्नु भएको छ।
हजुर।
अब यो सेवा त निकै राम्रो गर्नुभयो, तर सर हेर्दाखेरि हुनलाई तपाईँको यसमा दोष छैन होइन? हामी अब सम्बन्धित निकायलाई भन्न चाहन्छौँ, यो 22 लाख लगानी त अलि हाँसै उठ्दो भयो। मान्छे त हाँस्छ, हेर्नुहोस् है, यो 22 लाखको पुल भनेर एकचोटि हाँस्छ, फेरि यो दृश्य देख्यो भने पनि मान्छे मजाले हाँस्छ, उस्तै पऱ्यो हाँस्दै पनि हुनुहुन्छ होला है। के केमा कति कति रुपियाँ उठाइराख्नु भएको छ भन्नुहोस् त? तपाईँले त कुखुराको पनि 3 रुपियाँ उठाउनु हुँदो रहेछ नि।
कुखुराको 3 रुपियाँ।
एउटा प्रति गोटा कुखुराको 3 रुपियाँ।
3 रुपियाँ।
कुखुरा यहाँ तार्यो भने 3 रुपियाँ तिर्नु पर्यो।
तिर्नु पर्यो। तर जो जनता जो आफ्नो घर खर्चको लागि जो लगिराखेछन् उसको हामीले शुल्क लिँदैनौँ। यहाँ व्यापारीहरू छन्, 50वटा 60वटा 100वटा मुर्गा लिएर जान लागेछन्, त्यही मध्येमा हामीले उनीहरूलाई चाहिँ पैसा लिइराखेको छौँ। अब उनीहरूले पनि व्यवसाय व्यापार गरिराखेछन्।
तपाईँले सेवा गरिरहेको छु भन्नुभयो, सेवा भन्दा यहाँ चाहिँ अलिकति पैसा कमाउ धन्दा जस्तो भयो के। अब एउटा कुखुराकै 3 रुपियाँ लिइदिने, एउटा खसी लियो भने खसीको कति छ?
खसीको 10 रुपियाँ।
खसीको 10 रुपियाँ। साइकलको कति छ?
10 रुपियाँ।
10 रुपियाँ। अनि साइकलमा चाहिँ बच्चा एकजना हाल्यो, एकजना मान्छे बस्यो, एकजना पछाडि श्रीमती बस्यो भने कति रुपियाँ जान्छ साइकल सहित?
साइकल सहितको जो अब श्रीमान साइकल तानिराखेछन्, परिवारले बसेछ, अगाडि छोरीको त कुरै छोडिदिउँ न, ठुला ठुला मान्छेको।
श्रीमती बस्यो, छोरा छोरी अगाडि होला। ठुला मान्छेको एउटाको कति?
10 रुपियाँ।
10 रुपियाँ गरेर एकचोटि जाँदाखेरि 40-50 रुपियाँ, आउँदाखेरि 40-50 रुपियाँ एउटा सामान्य परिवारको व्यक्तिले तिर्न पर्यो।
पर्यो, तिर्नु पर्यो।
तपाईँले चाहिँ अब सेवा भनिरहँदा ती चिजहरूमा सेवा कसरी भयो त?
अब सेवा अब हम नै त सेवा सुन्नुहोस् नै, सेवा कसरी भयो?
एक त 22 लाखको पुल भन्नुभएको छ। हजुर,
तपाईँहरूले हाम्रो कर्मचारीहरूले जनताको सेवा गर्नलाई बसेछन्, उनी तलब खाँदैनन्?
दिनुहोस् दिनुहोस्, जवाब दिनुहोस्, भन्नुहोस्।
हामीले तलब कोही दिन्छ? हामीलाई कोही तलब दिन्छ यहाँ बसेको? हामी त आफ्नो मेहनतबाट आफ्नी यति लगानी लगाएर काम गरिराखेको छु।
तपाईँले जनप्रतिनिधिलाई भन्नु खोज्नुभयो, जनप्रतिनिधिलाई ल भन्नुहोस्, तपाईँको दुःख के हो भन्नुहोस् त ल।
जनप्रतिनिधि दुःख हाम्रो दुःख केही छैन। हामीले ठेक्का
तपाईँले 22 लाखमा टेन्डर पाउनुभयो, 22 लाखको यो पुल हविगत यस्तो छ, 22 लाखमा पुल
अरे पुलको कुरा नगर्नु, डुङ्गाको पनि कुरा गर्नुहोस् न।
डुङ्गा पनि जोडिन्छ यहाँ, समग्र सबै जोडियो, सबै जोडियो, हो जोडियो,
डुङ्गा पनि यसमा मिसाएर कुरा गर्नुहोस् न। यो पुल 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 मात्रै गरेर थोरै हुन्छ।
सबै आयो, डुङ्गा आयो, पुल आयो, सबै आयो।
अरू अब हामी जनताको सेवा गरिराखेको छु।
अनि जनप्रतिनिधि हजुर
अब तपाईँ भन्नुहुन्छ जनताको सेवा गर्नुहुन्छ, पैसा पनि लिनुहुन्छ। कर्मचारीले उहाँ बसेछ, त्यही बिना तलबको बसेछ। हामीलाई कसले तलब दिन्छ? सरकारले दिन्छ कि कोही अरू कोही प्रतिनिधिले दिन्छ? हामीले त आफ्नो लगानी लगाएर काम गरिराखेको छु, पेसा गरिराखेको छु, पैसा नलिउँ।
पर्यो पर्यो पर्यो। 22 लाख रुपियाँ तपाईँले टेन्डर पार्नुभयो, 22 लाखमा यो सबै तपाईँले टेन्डर हात पार्नुभयो, अहिले पैसा उठाइराख्नु भएको छ, त्यही हो यथार्थ।
पैसा उठाइराखेको छु।
अब यो के छ त? तपाईँलाई त जानकारी होला नि त्यो पुल बन्छ कि बन्दैन, यो सधैँ यस्तै हो कि अब फेरि बर्खा आउँदैछ, अब यो फेरि बाढी आउँछ, त्यो बेलामा यो पुलको अवस्था के हुन्छ, जनतालाई कतिको शास्ति हुनेवाला छ, तपाईँ त नजिकबाट निहाल्नु भएको छ, भन्नुहोस् त।
हामीलाई त अब हामीले के गरिदिउँ? हाम्रो हातमा के छ? हामीले नगरपालिकाबाट ठेक्का लिएछु, यहाँ काम गरिराखेको छु। अब पुल कहिले बन्छ हामीलाई के थाहा? हामीलाई पुल से त के थाहा? हाम्रो पासमा के छ कि त्यस्तो लगानी लगाएर पुल त्यसै किसिमले पुल खडा गरिदियो?
ल काका यो भनिदिनु न त, त्यो पुल बन्यो भने तपाईँलाई खुसी लाग्नेवाला छ कि यतिकै ठिक छ?
ओहो, पुरा संसारलाई खुसी लागेर हामीले खुसी मात्रै दुःख मानेर हुन्छ?
त्यसो भए सामान्य
हामीले यो ठेक्का नगरपालिकाले दिएछ, हाम्रो पीर मार्का र हामी गरिब सम्झेर थोरै दिएछ। त्यसले टनाटन नोट लिएछ अनि बल्ल हामीले ठेक्का दिएछ। हामीले कोही त्यस्तो किसिमले थोरै बसेछौँ कि हाँ चलो भाइ हाम्रो मजबुरी छ, मजबुरीमा आएर बसेछु, हामीले त्यस्तो थोरै छ। हामीले ठेक्का लिएछु, ठेक्का लिएर कागज राखेर।
ल तपाईँलाई अहिले के के समस्या भइरहेछ ल भन्नुहोस्।
अब सुन्नु, हाम्रो केही समस्या छैन, हाम्रो केही समस्या छैन। हामीले जुन हिसाबले ठेक्का लिएछु, जुन हिसाबले हाम्रो नगरपालिकाले यति पैसा फलानुको ल्याऊ, यति उसको ल्याऊ, उति उसको ल्याऊ, हामी मनपरी पैसा थोरै लिइराखेको छु। हामीले त नगरपालिकाले तोकेर दिएछ बाकायदा कागज, त्यो हिसाबले हामी ठेक्का लिएको छु, त्यो हिसाबले पैसा उठाइराखेको छु।
नै त्यो त तपाईँले एउटा त्यो हिसाबले त पाउनुभयो, टेन्डर परिसकेपछि तपाईँको आफ्नो कर्तव्य र ती आफ्ना कामहरू छँदैछन्। तर अब सर हेर्दाखेरि बोर्ड टाङ्नु भएको छ, हेर्नुहोस् त, कुखुराको 3 रुपियाँ लिइदिने, अर्कोको 10 रुपियाँ लिइदिने भनिरहँदा चाहिँ अलिकति बाहिरबाट हेर्दाखेरि मेसेज पुरै पैसा कमाउ धन्दा। एकातिर नेपाल सरकारलाई हामी प्रश्न पनि गर्न चाहन्छौँ, 21 करोड लगानी लगाएर बनाएको यो पुलको अवस्था आज वर्षौँ भइसक्दा पनि यो पुल बनेको छैन। दर्शकवृन्द, यहाँलाई जानकारी दिउँ, दुईवटा ठुला ठुला बलिया नगरपालिका, गुलरिया नगरपालिका र बारबर्दिया नगरपालिकाको यो अवस्था हो। यो गुलरिया नगरपालिका र बारबर्दिया नगरपालिका जोड्ने यो पुलमा हामी छौँ र यो पुल नगरपालिकाले 22,25,000मा टेन्डर आह्वान गरेको यो पुलको दृश्य देखाइरहेका छौँ। अहिले यो पुलमा मान्छेहरूले शास्ति पाइरहनु भएको अथवा आवतजावत गर्दाखेरि दुःख पाइरहनु भएको आफ्नो ठाउँमा छ यसको कथा। तर एकातिर तपाईँलाई देखाइरहेका छौँ 21 करोडभन्दा माथि लगानीमा बनेको त्यो पुल भाँचिएको छ, टुटेको छ, अहिले पनि त्यो पुल बनिरहेको अवस्था छैन। यो पुल बन्छ कहिले, यो प्रश्न हामी यहीँबाट गर्न चाहन्छौँ। वर्षौँ भयो यो इन्फ्रास्ट्रक्चर जोडेको, नेपालकै चर्चित पप्पु कन्स्ट्रक्सनले बनाएको त्यो पुल अहिले पनि बनेको छैन र बन्ने छाटकाट पनि देखिएको छैन। स्थानीय निकायलाई हामी यहीँबाट प्रश्न गर्न चाहन्छौँ, त्यो पुल बन्छ चाहिँ कहिले? यहाँ धेरैले शास्ति पाउनु भएको छ, धेरैले यहाँनिर चोटपटक खानुपर्ने अवस्था भएको छ, केही व्यक्तिको ज्यान गएको, दुर्घटना भएर ज्यान गएको त्यो खबर पनि बाहिरिसकेको छ, यद्यपि त्यो पुल बनिरहेको छैन। स्थानीय निकाय के गर्दै हुनुहुन्छ, यहाँका अगुवाहरू के गर्दै हुनुहुन्छ, यहाँका जति पनि राजनीति गर्ने राजनीतिक कर्मीहरू, यहाँका दलहरू के गर्दै हुनुहुन्छ, हामी यहीँबाट प्रश्न गर्न चाहन्छौँ। आज यो पुलमा आएर चाहिँ एउटा कुखुराको 3 रुपियाँ तिर्नुपर्छ भनेर काकालाई प्रश्न गर्दा काका पनि हामीसँग एउटा रिसाउनु भएको अवस्था छ। उहाँले भन्नुहुन्छ हाम्रो बाध्यता छ, तर यहाँ यथार्थ त्यही हो, 3 रुपियाँ एउटा कुखुराको चाहिँ पुल वारपार गरेको पैसा तिर्नुपर्छ। यथार्थ हो काकाजी? पैसा त 3 रुपियाँ तिर्नै पर्छ।
तिर्नै पर्छ, तर जो घर खर्चको लागि ल्याउँछन् तिनीहरूको पर्दैन। जो व्यापारी वर्गहरू छन् तिनीहरू चाहिँ हामी पैसा लिन्छौँ।
जनताले यो 22,25,000मा बनेको यो टेन्डर हो भनेर कोही व्यक्तिले सोधिरहँदा नगरपालिकालाई गाली त पक्कै गर्यो होला नि।
उठाइरहेछन्। अब गाली गरे होला न, जसको जस्तो समझ जो जस्तै हुन्छ त्यो त्यस्तै समझदारीमा आउँछन्। जस्तै भगवान्ले भगवान
तपाईँले लगानी गर्नुभएको छ 22,25,000 यो लगानी गर्नुभएको छ,
त्यस्तै किसिमले छ। हाम्रो यति लगानी छ यसमा।
जनतालाई चाहिँ सेवा दिनुपर्छ, तपाईँलाई यही भन्न चाहन्छु। र दर्शकवृन्द, एकचोटि फेरि म यहाँको स्मरणको लागि यो दृश्य देखाउन म प्रयास गरिरहेको छु। दर्शकवृन्द, यो वर्षौँदेखि पुल बनेको छैन। हामी यहीँबाट आग्रह गर्न चाहन्छौँ, छिटोभन्दा छिटो यो पुल बनोस्। यो पुल नबनिसकेपछिका क्षतिका विषयमा हामीले कुराकानी गऱ्यौँ र यहाँका स्थानीय व्यक्तिले पाएको दुःखको विषयमा हामीले कुराकानी गऱ्यौँ। करोडौँको लगानीमा बनेको यो इन्फ्रास्ट्रक्चर, यो पुलको लगानी त्यत्तिकै खेर गएको विषयमा हामीले कुराकानी गऱ्यौँ र यहाँबाट यो भिडियो बनाइरहँदा सम्बन्धित निकाय, सम्बन्धित व्यक्तिको ध्यानाकर्षण होस्, नेपाल सरकारको पनि ध्यानाकर्षण होस्। त्यो अस्ति एकजना मान्छेको यहाँ डेथ भएको थियो है, के भएको थियो खास?
खास यो उताबाट ठ्याक्कै यो पुल छ भनेर आउँदै गर्दा अनि फोनमा हुनुहुन्थ्यो उहाँ, ठ्याक्कै एकै स्पिडमा हुनुहुन्थ्यो, त्यहाँ कन्ट्रोल नभएर ठ्याक्कै पल्टिनु भयो।
यताबाट जाँदै गर्दा हो?
हजुर।
ए भन्नाले यो पुल सधैँ होला भन्ने उहाँलाई लाग्यो, उहाँ आफ्नै तालले हिँड्नुभयो फोनमा गफ गरेर मान्छे, त्यसपछि उहाँ चाहिँ खस्नुभयो अनि अन the spot ज्यान गयो।
हजुर।
दर्शकवृन्द, यो एउटा दुर्घटना, यस्ता दुर्घटना यहाँ थुप्रै पटक भएको छ। मान्छेहरू यसरी चाहिँ यहाँबाट खस्ने, यो पुल ठिक होला राम्रै होला भन्ने हिसाबले चाहिँ मान्छेहरू चाहिँ हिँड्नुहुन्छ यो मध्यरातको समयमा, तर यहाँ दुर्घटना घट्छ र कुनै पनि खालको इन्डिकेटर त्यस्तो खालको पनि दिएको छैन। तपाईँलाई हामी त्यो पनि देखाइरहेका छौँ। यहाँ अलिकति चाहिँ नबुझेर हिँड्ने हो भने यो निकै घातक छ। यदि कुदाएर तपाईँहरू बाइक या साधन कुदाएर हिँड्नु भएको छ भने यहाँबाट खस्ने सम्भावना प्रबल देखियो र एकजनाको घटनास्थलमै ज्यान गएको पनि यहाँ स्थानीयले भन्नुभएको छ। र यो यसको वास्तविक स्थिति अहिलेसम्म किन बनेको छैन? देशकै निकै चर्चित कन्स्ट्रक्सन पप्पु कन्स्ट्रक्सनले यो बनाएको पुल हो, तर यो अहिलेसम्म पुनर्निर्माण भएको छैन। यो पुल बनेको करोडौँ लगानी भएको पुल, करोडौँमा चाहिँ बनेको पुल, पुल त बन्यो तर पुल बनेको 2 वर्षमा यो पुल भाँचिन पुग्यो र भाँचिसकेपछि अहिलेसम्म यो पुल जस्ताको तस्तै छ। यति बेला साँच्चीकै भन्न मन लाग्छ, हाम्रो देश कता जाँदैछ? हेर्नुहोस् त, अहिले यहाँका स्थानीय मान्छेलाई, आवजात गर्ने मान्छेलाई कति शास्ति छ। एउटा अर्को इन्ट्रेस्टिङ कुरा म तपाईँलाई भन्छु, यो पुल बन्यो, पुल भाँचियो, यो आफ्नो ठाउँमा छ, यो बनेन, त्यो पनि प्रक्रिया के कारणले बनेन त्यो पनि आफ्नो ठाउँमा छ। मेरो पछाडि तपाईँ देखिरहनु भएको छ, त्यहाँ एउटा टेम्पोररी भनौँ न, यहाँबाट हामी देखाइरहेका छौँ, त्यो 22 लाखभन्दा बढी लगानीमा बनेको पुल हो दर्शकवृन्द। 22 लाखभन्दा बढी लगानीमा बनेको पुल त्यहाँ तपाईँ देख्न सक्नुहुन्छ। त्यो पुल बनाउने व्यक्ति कस्ता हुन्, त्यो टेन्डर पास गर्ने चाहिँ नगरपालिका कस्तो, त्यो के का लागि त्यो बनेको, त्यो 22 लाखको लगानीको तपाईँ पुल देख्न सक्नुहुन्छ। के भन्ने, जसले टेन्डर पार्नुभयो, पुल बनाउनु भएको छ, पैसा उठाउँदै उहाँले मान्छेलाई आवत जावतलाई चाहिँ सार्ने ओसार्ने काम गर्नुहुन्छ। अब उतातिर एक प्रकारको बिजनेस भइरहेको छ, यतातिर मानवीय क्षति भइरहेको छ, यहाँ मान्छेको ज्यान गइसक्यो, वर्षौँ भइसक्यो, तर पनि यो पुल बनेको छैन। स्थानीय निकाय, यहाँका सम्बन्धित निकायलाई हामी प्रश्न गर्न चाहन्छौँ, खास किन बनिरहेको छैन, कहिलेसम्म बन्दैन? संसद भवनमा धेरै प्रश्न पनि उठाउनुहुन्छ। अब अघि समस्याको कुरा जोड्दै हुनुहुन्थ्यो, त्यो पुल अहिले पनि जस्ताको तस्तै रहेछ।
अब अहिले पनि जस्ताको त्यस्तै छ त्यो पुल। त्यो पुल वास्तवमा एक्चुअली मैले के भनेको थिएँ भने यो लास्ट टाइममा, लास्ट इयरमा जब म एउटा अनसनबाट गएँ, मैले मानेको थिइनँ। एक्चुअली मेरो अगाडि बडा नैतिक प्रश्न थियो। नेपाली काङ्ग्रेस र माओवादीको बिचमा कोलिसन गभर्मेन्ट थियो, गठबन्धनबाट चुनाव लडेको थियो, गभर्मेन्ट निर्माण भइसकेको थियो, मेरो समस्या यथावत थियो।
एकैछिन हो कि हजुर माननीय पनि हुनुहुन्छ, जनप्रतिनिधि पनि हुनुहुन्छ, यो क्षेत्रमा एक प्रकारले जनताका दुःख सुखमा यहाँको भूमिका निकै छ। 21 करोड समथिङ लागत भनिएको थियो त्यो पुल बनिरहँदा, होइन? नेपालकै एउटा चर्चित पप्पु कन्स्ट्रक्सनले बनायो। संसद भवनमा धेरै बोल्नुभयो। किन मैले यो प्रश्न बारम्बार सोधिरहेको छु भने अहिले पनि हामी त्यही बाटो भएर आयौँ, निकै शास्ति छ, छेउमा 22,25,000मा एउटा टेन्डर दिएको एउटा वैकल्पिक पुल बनाइएको छ, जसको अवस्था हेर्ने हो भने अलिकति हाँसो लाग्दो पनि छ त्यो पैसा लगानीको हिसाबले हेर्दाखेरि।
एकदमै छ।
अब यतातिर के भयो भन्दाखेरि त्यत्रो लगानी भएको राष्ट्रको पैसा अहिले यो वर्षौँ भइरहँदा पनि यो ठाउँमा त जनता नै छैनन्, यहाँका त जनप्रतिनिधि नै छैनन्, नेपाल सरकारले यहाँको मान्छेलाई त नहेरे जस्तो खालको एउटा गइरहेछ क्या। सँगै के भएछ भन्दाखेरि केही दिन अगाडि एकजना बाइकमा एकजना व्यक्ति चाहिँ ठिकै होला पुल भन्ने उहाँलाई लाग्यो होला, फोनमा हुनुहुँदो रहेछ, उहाँ सुइँ जानुभएछ, उहाँ खस्नुभयो, अन the spot ज्यान गएछ।
खस्यो। हो हो,
भनेपछि त्यो त बन्नुपर्ने पुल हो त, यो त समस्या कहाँ के भइरहेछ खासमा?
होइन, यसमा के हो भने टेक्निकली यो अख्तियारको मा गएको र मुद्दामा परेको भएर यसमा कर्मचारीहरूले हामी फस्छौँ भनेर यसमा हिम्मत नगरेको हो। यसमा मलाई के लाग्छ भने यसमा राजनीतिक नेतृत्वले यसमा इनिसिएसन लिएन। राजनीतिक नेतृत्वले जो सरकारमा छ अथवा जो मन्त्री छ, राजनीतिक नेतृत्वले यसमा इनिसिएसन लिएर यो वास्तवमा राज्यको समस्या हो, बर्देली जनताको समस्या हो भनेर लिएको भएदेखि।